नमस्ते साथीहरू, सदा चाहिँ आज नयाँ भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ म जगिङ गर्नु बन्दर सेरी भगवानतिर आएको छु है। साथीहरूलाई एउटा यसो दृश्य देखाऊँ भनेर हैन। आज चाहिँ एकदम राम्रो दिन भएको छ, त्यही भएर साथीहरूलाई म देखाउँछु। यस्तो राम्रो छ कि साथीहरू, हेर्नु त यहाँ यस्तो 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 राम्रो छ। पानीमाथि नै घरहरू छ हैन, नाउहरू, यहाँ माछा मार्ने पनि त्यस्तै छ, जगिङ गर्ने वकिङ गर्ने सबै छ क्या साथीहरू। यहाँ एकदम राम्रो छ क्या यो समुद्रमाथि नै घरहरू छ। उता पारी देखेको घरहरू सबै समुद्रमाथि नै हो क्या साथीहरू। हेर्नु न परसम्म छ, अनि बिचमा पानीको बिचमा टापु छ। यस्तो यस्तो छ है साथीहरू। आज चाहिँ यस्तो राम्रो छ। माछा मार्ने साथीहरू पनि छ। क्या मजाले साथीहरू हेर्नु न, यो ढुङ्गा हो नि त होइन, अन्डा जस्तै क्या मजाले भएको छ क्या। अनि यो चाहिँ पुल हो क्या साथीहरू। पुल हेर्नु त युकेको जस्तै पो देख्छ त यो पुल त, तर यो युकेको चाहिँ होइन साथीहरू, ब्रुनाईको हो, बन्दर सेरी बगानको हो यो पुल चाहिँ। यो पुल मुनि चाहिँ मेला लागेको छ क्या साथीहरू, कस्तो राम्रो भइरहेछ होइन। सरारा हेर्नु, वकिङ गर्ने हिँड्ने कस्तो राम्रो छ क्या यो ठाउँ चाहिँ। आज चाहिँ यतातिर वकिङ गर्नु आएको। सधैँ चाहिँ म पार्कमा जान्थेँ, यो पनि पार्क होइन, यो चाहिँ वकिङ जगिङ साइक्लिङ गर्ने ठाउँहरू हो क्या साथीहरू। कस्तो राम्रो छ क्या दिन भने आज कस्तो राम्रो भएको छ क्या। न घाम लागेछ न पानी परेको छ, शीतल दिन हेर्नु न। यताबाट हो, यसको छेउबाट हो क्या यो पुलको चाहिँ, यस्तो दामी छ। यता पनि रोड छैन, आउने जाने बाटोहरू। अनि ऊ माथिदेखि चाहिँ रोडमा जाने हो। यस्तो राम्रो भएको, वाह, दिन चाहिँ साह्रै राम्रो भएको छ नि साथीहरू आज। यता यस्तो मजाले गाडीहरू यो साइड यो साइड, त्यसको अलिक परतिर यस्तो मजाले राखेको छ कि। यहाँ मुस्लिमहरूको पूजा सुरु भयो क्या साथीहरू। 5 बजेर कि खै कति बजे, 6 बजे मात्रै खानु मिल्छ, पानी पनि खानु मिल्दैन क्या हामीले यिनीहरूले देखिदेखि। 1 महिनासम्म हुन्छ यिनीहरूको। यहाँ चाहिँ मिठो मिठो खानेहरू पकाएको छ क्या साथीहरू, धुवाहरू आइरहेछ, पोल्दैछ खानेकुराहरू, यहाँसम्म पनि बासना आउँदैछ क्या। यस्तै छ है साथीहरू ब्रुनाईको दृश्य। को कताबाट हेर्दै हुनुहुन्छ मेरो प्रिय मित्र साथीहरू, कमेन्ट गर्नुहोला है। आजको दिन चाहिँ यस्तै छ। हेर्नु न साथीहरू, यहाँ मेला लागेको खानेकुराको, किन्ने खाने वकिङ गर्ने होइन, घुम्ने सबै कुराहरू बजार लागेको छ क्या साथीहरू, मेला लागेको छ। यस्तो पोल्दैछ यहाँ मिठो मिठो खानेकुराहरू, धुवाहरू, यस्तो बजार लागेको छ। यो चाहिँ ठ्याक्क पुल मुनि हो क्या, अघि मैले देखाएको थिएँ नि, ठ्याक्क त्यहाँ मुनि हो। यतातिरबाट चाहिँ यता छ, यस्तो छ, एक राउन्ड घुमेर यतातिर चाहिँ बजार लागेको छ साथीहरू। यो चाहिँ पुलको मुनि हो। भिडियो बनाउनु पर्छ नि होइन साथीहरू, है। पुल देखाऊँ भनेको त भएन, पुल त यस्तो ठाडो पार्नुपर्छ। यत्तिको चाहिँ पसिना आउनु पर्ने, पसिना आउँदै थियो, सुकिगयो नि साथीहरू, सिपिक्कै पो भयो। आज चाहिँ दिन एकदम राम्रो भएको छ क्या, त्यही भएर वकिङ गर्दैछु साथीहरू। माइला दाइ चाहिँ कुद्दै हुनुहुन्छ। एक नजरा साथीहरूलाई चाहिँ फेरि यसको यतादेखि देखाइदिनु पर्यो। माथिदेखि तल यस्तो छ क्या यसको फेरि चाहिँ। यहाँ अघि म त्यसको एक राउन्ड गरेर उता पर पुगेर आएको नि साथीहरू। हेर्नु त यहाँ कस्तो चाहिँ ठुलो यो ब्रिज छ। त्यो ब्रिजदेखि चाहिँ फेरि उता पारी गाउँ जानुपर्ने हुन्छ क्या साथीहरू। दामी छ है। यहाँबाट यो नाउबाट चाहिँ पारी पारी त्यो पानी माथिको घर हुँदै जाने, अनि उता स्कुल पनि छ, पारी जाने। यो चाहिँ यो माथिको चाहिँ गाडीबाट त्योबाट चाहिँ उता पारी जान्छ क्या साथीहरू। हामी 3-4 किलोमिटर भयो पर तल गाडी राखेर आएको। यो एउटा यस्तो स्टल छ, यहाँदेखि चाहिँ मान्छे बस्ने, अनि यसरी पारी गाउँ जाने। है उहाँ जाँदैछ एउटा नानी। यसरी नै वारिपारी गर्छन् क्या यहाँका मान्छेहरू। हेर्नु न, कोही आउने कोही जाने है साथीहरू, मजा छ। गाडी पुलबाट चाहिँ गाडीबाट जाने, यहाँबाट चाहिँ पारी गाउँ जाने, अनि यो पानी माथिको घर हुँदै जाने। हेर्नु यसरी चढ्छ। गिटार पनि किनेर ल्याएछ एउटा नानीले, कस्तो मजाले चढ्दैछ। धेरै भएपछि चाहिँ फेरि जान्छ होला, आउँदैछ आउनु त। यसरी छ आउने जाने, हेर्नु कस्तो मजाले है साथीहरू। गिटार पनि किनेर ल्याएछ बजारबाट, बजाउँदैछ बोटमा। हेर्नु अरू सानो नानीहरू पनि जाँदैछ। ए थुप्रै रहेछ हुल त। हेर्नु कति भान्टाङ र भुन्टुङ नानीहरू, 1 2 3 4 जना नानीहरू। आमामामा, यहाँको मान्छेको चाहिँ धेरै बच्चाहरू हुन्छ क्या साथीहरू, 4-5 जना। एउटा काखमा छ, 3 जना हिँड्ने, कति धेरै। अब जानु लाग्यो साथीहरू। गयो एउटा चाहिँ बढेर पारी पुग्यो। पारी गाउँ, त्यही पारी गाउँ पानी माथिको घर त पुग्ने होला। गयो है साथीहरू। उता छ। आजको दिन चाहिँ यस्तो राम्रो छ कि साथीहरू, हेर्नु न, कोही वकिङ गर्ने, कोही हिँड्ने। हामी चाहिँ वारी आएर पारी अब जानुपर्छ फेरि। अझै हामी गाडी राखेको ठाउँतिर यस्तो छ। हिँड्नुको लागि त कस्तो राम्रो छ नि साथीहरू यहाँ त, होइन, दामी छ। ल साथीहरू, म पनि अलिअलि अलिक छिटो हिँड्नु पनि हुन्छ, अहिले राख्छु, फेरि पर पुगेर देखाउने छु है त साथीहरू। तपाईँहरूलाई यहाँ फेरि पानी माथिको घरहरू देखाउँ कि भनेर क्या, यस्तो छ क्या साथीहरू। अब यहाँ पारी देखेको छ नि, त्यो प्लेन आउँदै गरेको, त्यहाँनिर जानुपर्छ क्या। त्यहाँदेखि उतै छ हाम्रो गाडी। यो चाहिँ वारी हो, वारीबाट चाहिँ सिनहरू यस्तो देख्छ क्या, तपाईँहरूलाई देखाउँछु भनेर क्या। अलिकति एकछिन कुदेको, अलिक साह्रो पनि भयो क्या साथीहरूलाई। अनि साथीहरूलाई यस्तो सिन पनि देखाउँछु भनेर हो। हेर्नु न, यस्तै हिँड्ने हिँड्छ, कुद्ने कुद्छ। म पनि एकछिन कुदेको, हैरान भयो। अब म त्यहाँ पारी गएपछि फेरि यताको भ्यू देखाउँछु ल साथीहरू। फेरि एकछिन कुद्नु पऱ्यो, अनि वकिङ गर्ने, साइक्लिङ, हिँड्ने कुद्ने सबै छ क्या साथीहरू। यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ क्या। यहाँ चाहिँ बन्दरसेरी बगान भन्छ। यहाँ हिँड्ने ठाउँ पहिला त यस्तो थिएन, यो अहिले चाहिँ राम्रो बनाएको छ क्या साथीहरू। हेर्नुहोस् न कस्तो दामी छ, दामी दामी छ। यस्तै छ क्या, हिँड्ने कुद्ने वकिङ गर्ने यस्तै यस्तै छ। अब फेरि म पारी गएर देखाउँछु ल तपाईँहरूलाई। ल साथीहरू, अब म पारी गएर तपाईँहरूलाई देखाउँछु ल। एकछिन चाहिँ कुद्नै पर्ने हुन्छ, यहाँ पसिना सुकिसक्यो क्या, यति आएको थियो, फेरि अहिले चिसो लाग्छ। अब फेरि म एकछिन कुदेर पारी पुगेर फेरि देखाउँछु है त साथीहरू ल भ्यू तपाईँहरूलाई। ल ल साथीहरू, म अलिअलि फोक्सो फुलाएर आएँ, अघि भनेको ठाउँमा आइपुगेको छु। अनि यहाँ पनि मान्छे चढ्ने लाने ठाउँ छ क्या। यो पनि हो साथीहरू, यो पारीको घरहरू अघि मैले जुन देखाएँ नि हजुरहरूलाई, पारीको पुल क्या, अघि म त्यहीँ पुगेर आएको, त्यो पारी छ। यो चाहिँ वारी हो क्या, यो चाहिँ वारी हो। यहाँ बजार लाग्ने, मेला लाग्ने, हाम्रो सपिङ गर्ने ठाउँहरू यहीँ हो। हेर्नु न, यही हो मलहरू होइन, यता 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 यो उता उता ठुलो छ दुईवटा मलहरू ठुल्ठुलो। म चाहिँ अलिअलि फोक्सो फुलाएर आइपुगेँ क्या साथीहरू। अलिक खुट्टा पनि दुख्यो, कुद्ने बानी त्यति छैन, त्यही भएर क्या। यस्तो छ यो। अघि छोडेर आएको थिएँ, फेरि मैले भेटाइहाल्यो यो हिँड्ने पार्टीले। यस्तो छ, राति चाहिँ अझै राम्रो देख्छ क्या होइन। यही हो झर्ने उतार्ने ठाउँहरू, यो पारी जाने ठाउँमा अनि यही छ। यताबाट यस्तो छ हाम्रो सपिङ गर्ने ठाउँ, बन्दरसेरी भगवान् साथीहरू उतै छ। अब यसको अझै उता जानुपर्ने हुन्छ। यस्तो छ क्या साथीहरू। यहाँ समुद्रमा घुम्ने उ गर्ने, पारी जाने, गाउँ जाने, ए यही हो बोटहरू। हेर्नु नि, ए यस्तो बोटहरू छ क्या। मान्छे वेटिङ गरिरहेको छ, कोही ल्याउने कोही लाने, यस्तो छ। मान्छे यस्तो छ क्या, सिँढी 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 भएर यसरी जानुपर्छ नि त। यो जानुलाई रेडी भएको छ, म त लागेर अब यो नाउमा चढाएर लान्छ होला बिचरा। यस्तो छ यो हाम्रो वाउ हो। जापानको जस्तो छ होइन साथीहरू, कस्तो जाम हेर्नु न। वाह, जापान टोकियोको जस्तै छ नि त होइन साथीहरू। हेर्नु त यो आरू फुलेको जस्तै क्या दामी छ क्या होइन। त्यही ठुलो ठुलो एउटा दुईवटा तिनवटा मलहरू छ। यहीँ हो हाम्रो सपिङ गर्ने, सबै कुराहरू पाइन्छ यहाँ। त्यसको आवाज आएर अलिक सुनेन क्या साथीहरू। यहाँ चाहिँ स्ट्रिट फुड राख्छ यहाँ मेला, अहिले त लाग्ने बेला भएको छैन, यस्तो छ क्या। अनि यहाँ अर्को पनि छ, यहाँ अर्को स्टेसन नाउको, नाउ चढ्ने गर्ने होइन, गाडी पारी यस्तै छ।
दामी छ नि त साथीहरू। आजको दिन चाहिँ फेरि कस्तो राम्रो छ क्या। अब चाहिँ रात पनि पर्नु लाग्यो। यो चाहिँ हाम्रो प्रे गर्ने ठाउँमा यो सुनको जस्तो देखिँदैछ साथीहरू, कस्तो राम्रो छ। पहिला यो स्टेट फुट स्टेट नहुँदा त वारपार पारी देखिन्थ्यो, अहिले चाहिँ यिनीहरू भएर त्यति राम्रोसित देखिँदैन क्या साथीहरू। यस्तो छ नि, कस्तो राम्रो है। यो चाहिँ अर्को बनाउँदैछ, साइक्लिङ, वकिङ, जगिङ गर्ने सबै साथीहरू। अझै देखाउने मन थियो, मेरो ब्याट्री नै सक्नु आँटेर। यो चाहिँ अघि मैले पर देखाएको, यो चाहिँ यता तलको है, यो पनि यस्तै पानी माथिको घरहरू भ्यूहरू छ, पत्ता छ। अनि यता मेलाहरू पनि लाग्दैछ मजा मजासँगले। मेरो चाहिँ ब्याट्री नै भ्याउनु लाग्यो क्या साथीहरू, 20% मात्रै भएको छ। अब यति नै देखाउँछु होला साथीहरू, मेरो ब्याट्रीले भएन। अब चाहिँ फेरि अलिअलि कुद्नु पर्ने हुन्छ होला, अब देखाउनु सकिनँ पुरै। यता मेला लाग्दैछ, उता नानीहरूको पनि ऊ तल तल चङ्गाहरू गर्ने उ गर्ने यस्तो गर्ने। बेलुका चाहिँ एकदम राम्रो हुन्छ क्या साथीहरू यहाँनिर। हेर्नु न दिन यस्तो राम्रो छ यस्तो, तर अब त रात पनि पर्नु लाग्यो। यस्तै छ, दामी छ दिन। नानी बाबुहरूको लागि यस्तो पनि छ क्या, पैसा तिरेर खेल्नु मिल्ने जस्तोले पनि कुदाउँछ। लङ्गी चङ्गी उताहरू नानीहरू खेल्ने खेलाउने थुप्रै छ। राम्रो छ है दिनहरू। केटाकेटीलाई हिँडाउने खेलाउने हिँड्ने साइक्लिङ गर्ने साह्रै पो राम्रो छ त हौ यहाँ त। ल साथीहरू, अब म पल्लो छेउ पुगेर कति ब्याट्रीले भ्याउँछ त्यति बेला म इन्डिङ गर्नु पर्ला, फेरि कुद्नु पर्ला ल साथीहरू है त। दामी भ्यू साथीहरू बेलुकाको। यसरी नाउ चलाउँदै पारी गाउँ जाँदैछ साथीहरू। यस्तो भएको छ। यहाँदेखि पारी पारी गएर आएको म। यसरी कुद्दैछ है साथीहरू, कस्तो मजा यस्तो भएको छ, सुहाना दिन भएको छ। दामी छ है साथीहरू। म चाहिँ आइसकेँ साथीहरू। अलिअलि पसिना निस्क्यो, यत्तिको चाहिँ पसिना निकाल्नु पर्ने हुन्छ है साथीहरू होइन। बारीमा मात्रै काम गरेर हुँदैन, अलिअलि फोक्सो फुलाउनु पर्ने हुन्छ अनि पसिना पनि निकाल्नु पर्ने हुन्छ। पसिना निस्क्यो भने चाहिँ अलिक फेस पनि राम्रो हुन्छ अरे, रोग पनि लाग्दैन अरे क्या साथीहरू, डक्टरले भन्नुभएको क्या हाम्रो डक्टरले। त्यही भएर सकेसम्म हिँडौँ, 1 घन्टा 1.5 घन्टा कुदौँ पनि घुँडा दुख्दैन भने मिल्छ भने होइन। त्यस्तै हो साथीहरू है। पर गयो नि न,
कुदेको कुदैछ।
ल मेरो बेटी नै सकिन आँट्यो नि।
हो, उता त कुदै थिएन।
तपाईँ कता जानुभयो र? मलाई नै भेटेँ।
हेलो, यो अरुणा कति धेरै, म यता पछाडि पछाडि कुद्दै थिएँ।
यस्तो कुदेर आएको छु यहाँनिर। अलिअलि त पसिना निकाल्नु पर्ने हुन्छ नि होइन साथीहरू।
अरुणा आज निकै कुद्दै थियो, धेरै कुद्दै थियो त हौ।
अनि आज कस्तो राम्रो दिन भएको छ, घाम पनि लाग्दैन, पानी पनि पर्दैन, एकदम राम्रो दिन भएको थियो र यहाँ कुदै कुदै आएको नि यतिको पसिना निस्केको छ त।
म पनि कुदेको कुदै थिएँ, अरुणालाई छोडेर आएको, यहाँ आइपुगेछ, निकै कुदेछ।
त्यस आजको लागि चाहिँ राम्रो भयो।
ओके, हाम्रो अरुणाको भ्लग, अरुणा भ्लग हेर्दै गरिदिनु होला साथीहरू, माया गरिदिनु होला है।
खालि पार्कको मात्रै उको मात्रै देखिन्छ साथीहरू, म त फेरि गार्डनको म जङ्गलमा पनि हिँड्छु क्या साथीहरू।
होइन पार्क होइन हौ, गार्डनको।
कुनै दिन म जङ्गलको पनि देखाउँछु है तपाईँहरूलाई, हेर्दै गर्नु होला।
खालि गार्डनमा मात्रै साग रोपेको मात्रै हुन्छ, तर अरुणाले अरू नि गरेको हुन्छ, एक्सर्साइज गरेको हुन्छ।
अरू पनि गरेको हुन्छ नि। म जे गर्छु त्यही देखाउँछु क्या साथीहरू तपाईँहरूलाई, त्यही त होइन देखाउनु पर्ने त। बनावटी छैन साथीहरू। आज म कुदै हिँडेँ देखाएँ, त्यस्तै छ साथीहरू है। ल साथीहरू बाई बाई आजको लागि। भिडियो के कस्तो हुन्छ कमेन्टमा लेख्नु होला साथीहरू। अलिअलि सास फुलायो, ठाउँमा पनि आयो। फेरि नेक्स्ट ब्लगमा भेटौँ ल साथीहरू। बाई बाई साथीहरू, see you next vlog. नयाँ हुनुहुन्छ भने सब्सक्राइब सेयर गरिदिनु होला साथीहरू, कमेन्ट पनि गरिदिनु होला है साथीहरू। Bye bye.